सबैजनालाई अनि welcome back to our channel.
नमस्ते।
अनि आज चाहिँ हामी बिहान उठेर पानी खाएर तरकारी लिनु होइन, तरकारी लिन जाँदैछौँ पर।
मर्निङ वाक जाँदैछौँ,
अनि तरकारी पसलमा दिदीले ल्याउनु भएको छ कि छैन थाहा छैन। अनि ऊ त्यहाँ हाम्रो फर्निचर चाहिँ बस्ने चाहिँ भित्र बनिसक्यो।
रेडी हुँदैछ। टेबल
टेबल चाहिँ यहाँ यसरी बनाएर त्यो प्लाइट हालेर राखेको क्या हो नि, प्लाइट हालेर त्यसरी राखेको रहेछन्।
रेडी भइसक्यो है, 6वटा टेबल। अब त्यो 6 दिन जस्तो नचलाइकन राख्नुपर्छ।
अनि यहाँ हाम्रो फुलहरू रोपेको पनि छ है, यसरी गुराँस रोपेको पनि सरेको छ। अनि हामी चाहिँ जाँदैछौँ। ऊ यहाँ माथि हाम्रो स्कुल हो। यहाँ चाहिँ पहिला खेत थियो, धान रोप्थे नि। यहाँ यस्तो उत्ति यति धेरै पलाएको रहेछ कि घारी भइसकेको छ यहाँ जङ्गल।
ध्रुव दाईहरूको यो
अनि आज चाहिँ बिदा हो। अनि चाहिँ आजबाट चाहिँ हाम्रो किचन पनि बनाउने भन्ने, किचन बनाउनु सुरु गर्ने भनेको छ आजबाट चाहिँ। अनि खाना बनाउनु अलिक अप्ठ्यारो हुन्छ हामीलाई, उतापट्टि म्यानेज गरेर बनाउनु आँटेको छौँ खाना। अब छिट्टै नै हाम्रो होटेलले चाहिँ नयाँ रूप लिँदैछ, रिनोभेसन हुँदैछ।
रेनोभेसन हुँदैछ।
अझै वालपेपरहरू टाल्नै बाँकी छ, लाइटहरू पनि बनाउनु पर्ने छ, कतिवटा बिग्रेको छ। बर्खा लागिसक्यो, सबैले धान रोप्नु थालिसक्यो है।
कतिजनाले चाहिँ सकिसक्यो, हाम्रो चाहिँ अलिक पछि भएको छ।
हाम्रो पनि तल खेत छ, तल छ खेत अलि, त्यता चाहिँ पानी पुग्न गाह्रो हुन्छ नि त अहिले। पानी पनि खोलामा बढेकै छैन, अलि असारको लास्ट लास्टतिर मात्रै गर्दो रहेछ हाम्रो चाहिँ रोपाइँ यता।
खै यहाँ पनि खोला थियो,
यो पनि अब पछि अलिक ठुलो पानी परेपछि त यहाँ ठुलो आउँछ नि पानी है।
माथिबाट लियो भने मात्रै आउँछ।
जाँदैछौँ हामी तरकारी लिनु। यहाँ बाटैमा दुईवटा कुकुर सुतिराखेको रहेछ है। ए है, पसल त बन्द छ त, अनि आज आउँदैनन् कि क्या हो नि?
खै
यहाँ त बन्द रहेछ, फेरि पर झ्याल त खुल्लै छ त,
पर त त्यहाँ मान्छे छैन, यही हो क्या मान्छे छैन।
त्यहाँ पर राख्छ नि त तरकारी। आएकै छैनन् जस्तो छ मान्छे नै। हाम्रो स्कुल त्यो पर कस्तो पुरानो देखिन्छ क्या।
त्यो दिदीको नम्बर पनि छैन।
तर
जाउँ अहिले भरे आउनु।
हामी चाहिँ पसल गएर पनि आएर पनि यहाँ खाना बनाउनु थालेको, अब तरकारी बनाउनु थालेको। मैले चाहिँ यहाँ सिमी केलाएँ, अनि त्यसपछि यहाँ पकाउनु आँटेको। शक्तिले चाहिँ यहाँ आलु भुजिया बनाउनुको लागि आलु मसिनो काट्दैछ।
आलु काट्दैछु म चाहिँ।
आलु यस्तो मसिनो रहेछ, यस्तो आलु काटेर यहाँ यति बनाइसक्यो। कफी पनि खाँदैछ, ब्ल्याक कफी मिस्टर राईले। म चाहिँ यहाँ बनाउँदैछु
कान्छीले चाहिँ हाम्रो यो लोकल सिमी चाहिँ भर्खरै भुट्दैछ, साह्रै मिठो देखिरहेको छ। मलाई चाहिँ यस्तो खालको लोकल सिमी चाहिँ कस्तो मनपर्छ है, मुखमा पानी आउँछ देख्दा पनि।
है।
तपाईँहरूलाई पनि मनपर्छ भने कमेन्ट गर्नुहोला। हाम्रो मम्मीले चाहिँ रोटी ल्याइदिनु भयो।
रोटी दुईजनालाई खाजा, मेरो छोरा र बुहारीलाई खाजा
ये
Save save,
ल्याइदिएको।
रिसिभ गर, रिसिभ गर।
हाई कान्छी कान्छा,
thank you. कस्तो मिठो छ सेउ त।
Thank you so much mummy, मिठो मिठो रोटीको लागि।
धन्यवाद, thank you.
Mummy कहाँ हिँडेको?
बस्तीकोमा घाँस लिनु हिँडेको।
ल ल, राम्ररी घाँस लिएर आउनु है।
ल ल, thank you, धन्यवाद।
धन्यवाद। हाम्रो कान्छी चाहिँ रोटी चलाउँदैछ,
मम्मी चाहिँ गफ गरिरहेको छन् झ्यालबाट, ऐनाबाट,
मम्मी चाहिँ हेर्दै हुनुहुन्छ,
क्यामेरामा हेर्दै
गफ गर्दै हुनुहुन्छ।
गफ गर्दै अल्छे भएर यहाँ चाहिँ खाएको खाँदै आएको मैले एक टुक्रा रोटी खाएको,
के खानु तपाईँलाई? खानु तातो खानु न। ए खाऊ है
तातो रोटी मिठो छ मम्मी,
तताएको रोटी मिठो छ।
तातो।
तिमी पनि खाऊ। कान्छीले नि खाँदैछ मिठो मासिस।
मिठो छ।
रोटी त मिठो भयो है, राम्रो पनि भयो।
मिठो रहेछ, मैले पनि खाएँ।
कसरी बनाएको साह्रै मिठो छ।
मम्मीले बनाएको नि त, मम्मीको त हातै मिठो।
भनेर भन्नु पर्दैन,
भनिराख्नु पर्दैन भन्नु न।
भनेर भनिराख्नु पर्दैन।
मैले चाहिँ अघि काटेको आलुलाई यसरी तारेर आलु भुजिया बनाउँदैछु। मजाले तारिरहेको छु मैले, यहाँनिर चाहिँ तारिसकेको आलु भुजिया, बाँकी भएको आलु भुजिया है गान्छ। अब एकछिनमा चाहिँ टक्क रेडी हुन्छ।
यहाँ भात पाक्दैछ, यहाँ दाल झार्ने।
टक्क
अब
दाल झान्नु बाँकी छ, कान्छीले दाल झान्नु बाँकी छ। यसलाई टक्क अब मसलाहरू लाएर टक्कसँगले के गर्नुपर्छ, म्यारिनेट गरी मिक्स गर्नुपर्छ, मिठो हुन्छ।
मैले चाहिँ भात पकाइसकेर पनि यहाँ भात पकाएँ, त्यहाँ दाल, अनि त्यसपछि त्यहाँ आलु भुजिया अघि बनाएर त्यहाँ सिमी भुटेर पनि यो चिप्स पनि फ्राई गरेको फुलाएको। मम्मीले खानु रहर गर्नुभयो क्या, चिप्स फुलाउ न खाऊँ भन्नुभयो, अनि लिएर फुलाइदिएको। कलरफुल छ एउटा, एउटा चाहिँ लामो खालको, यो हल्का डढेछ कि क्या, त्यो पनि फुलाइदिएँ मैले चाहिँ। अनि अब चाहिँ खाना खाने बेला हुनु आँट्यो, एउटा खानु पर्यो। मिठो चाहिँ मिठो हुन्छ यस्तो खानेकुरा खानु, तर धेरै चाहिँ खानु हुँदैन। अनि अब चाहिँ सरहरूलाई बोलाएर खाना दिने, अनि त्यसपछि हामी पनि माथि गएर खाना खाने। हामीलाई चाहिँ मम्मीले माथि नै बनाउनुहुन्छ खाना, हामीलाई अर्को किचनमा। यहाँ चाहिँ सरहरूलाई अनि भाइहरू हुनुहुन्छ कलेज पढ्ने, उनीहरूलाई पकाइदिएको मैले खाना। पहिले यहाँ दिने, अनि त्यसपछि माथि गएर हामी खाने खाना। अहिले चाहिँ दिउँसोको 3:30 जस्तो भयो होला। म चाहिँ तल काम गर्ने दाइहरूलाई भाइहरूलाई खाजा बनाएर दिएँ चाउमिन। अनि अब माथि खाजा खानु जाँदैछु घरभित्र। आज हरियो मकै पकाएको छ घरमा, मम्मीले पकाउनु भएको छ। मम्मी चाहिँ ऊ त्यहाँ भर्खर आउँदै हुनुहुन्छ। अब खाजा खाने यस्तो देखिन्छ यहाँबाट यो फुल काटेको। कोही थिएन,
ए हाम्रो चाहिँ आज उसिनेको मकै खाँदैछौँ। हरियो मकैलाई हाम्रोतिर चाहिँ यसरी उसिनेर खाने चलन छ। कान्छीले चाहिँ फेरि अति मिठो मोही, जसलाई चाहिँ छास पनि भन्छ, चाहिँ बनाएको छ। साह्रै चिसो, साह्रै मिठो, च्वासै बनाएको छ। च्वास चाहिँदैन बेब, साह्रै मिठो देखिरहेको छ।
चाहिन्छ।
कान्छीले चाहिँ खान थालिसक्यो, उसले चाहिँ खानु पनि दिएन भनेर भन्दिनँ म।
मिठो छ
कान्छी के खाएको?
मकै।
मिठो छ?
मही पनि कस्तो मिठो छ। खासमा दही हो, यसमा पानी हालेर मिठो छ।
मिठो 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 मिठो।
शक्तिले खाँदैछ मकै।
ए मैले चाहिँ यो हाम्रो एकदमै लोकल, एकदमै मिठो सेतो खालको मकै चाहिँ my favourite.
घरकै लोकल दही हो, कस्तो मिठो छ। कलिलो रहेछ कोही चाहिँ छिपेको छ।
अदुवा मकै र सँगै चाहिँ
अनि तलतिर खेतमा छरेको क्या यो।
अगुवा पनि हुन्छ अरे क्या।
अलिक अगाडि सर्छन् अनि यो खाइ के अरे मकै भाँचेर रोपाइँ गर्दैछन् क्या। कोरियामा पनि पाइन्छ होइन यस्तो मकै उसिनेको, तर उनीहरूले चाहिँ नुन र चिनी हालेर उसिन्छन् क्या। अनि यहाँ मिठै हुँदैन सुरुमा खानलाई त, नुनिलो नुनिलो पनि हुन्छ, गुलियो गुलियो पनि हुन्छ, उसको नेचुरल टेस्ट नै हुँदैन क्या।
मैले यहाँ एकछिन राखिदिएँ ल यसलाई, भरे उल्टी खाने मन लाग्यो।
ए हुन्छ, नखाने नखाने भन्नुभयो।
ए हस् आज ढिलो खानु हो नि आज खाना त्यसो
यादव सर चाहिँ कहाँ जानुभयो?
कता जानु।
बिस्तारै खाऊ। मिठो।